नूहको जहाजको कथा त हामी सबैले सुनेकै हो, हैन त? त्यो ठूलो डुङ्गा, हरेक जनावरको जोडी अनि सारा पृथ्वीलाई डुबाउने त्यो महाजलप्रलय। तर के तपाईँले कहिल्यै सोच्नुभएको छ पानी पर्न रोकिएपछि के भयो होला? हो, आज हामी त्यही कथाभित्र पस्दैछौँ। यो कथा धैर्य, पर्खाई र आशाको हो। ल अब सोच्नुस् त, जलप्रलय त सक्यो, तर बाहिर निस्कन सुरक्षित छ भनेर कसरी थाहा पाउने? यही त हो नि कथाको सबैभन्दा ठूलो प्रश्न। कल्पना गर्नुस् त, महिनौदेखि एउटा जहाजमा थुनिएको छ, बाहिर हेऱ्यो जताततै पानी नै पानी। नूहको लागि यो कति ठूलो चुनौती थियो होला अघि? कहिले बाहिर निस्कने, कसरी थाहा पाउने कि पृथ्वी फेरि बस्न लायक भयो?
अनि यहाँबाट सुरु हुन्छ लामो र धीमा पर्खाईको कथा। पानी घट्ने प्रक्रिया रातारात भएको थिएन। यो त संसार बिस्तारै बिस्तारै आफ्नो पुरानो रूपमा फर्किएको कथा हो। पुरै 150 दिन, सोच्नुस् त, 150 दिनसम्म पृथ्वी पानीमै डुबिरह्यो भनेपछि लगभग 5 महिना। त्यो जहाजभित्रको पर्खाई कति लामो, कति अनिश्चित थियो होला हगि? अब यो समय रेखा हेरौँ है त, यसले कथालाई अझै प्रष्ट पार्छ। सातौं महिनाको 17औं दिनमा बल्ल जहाज अरारातको पहाडमा गएर अडियो। तर पहाडको टुप्पो देखिन मात्रै पनि 10औं महिनाको पहिलो दिनसम्म कुर्नु पर्यो। अनि त्यसको पनि 40 दिनपछि बल्ल नूहले जहाजको झ्याल खोले। मतलब यो प्रक्रिया कति कति सुस्त थियो यसले देखाउँछ।
अब आउँछ कथाको सबैभन्दा रोचक र नाटकीय भाग। नूह हतारिएर बाहिर निस्कनु भएन। उहाँले एकदमै सावधानी अपनाउनु भयो। पृथ्वी साँच्चै बस्न लायक भयो कि भएन भनेर परीक्षण गर्नु पर्यो नि, हैन त?
उहाँको तरिका पनि एकदमै व्यवस्थित थियो। पहिलो चरणमा उहाँले एउटा कागलाई पठाउनुभयो। काग त पानी नसुकेसम्म यताउता उडिरह्यो। त्यसपछि पालो आयो ढुकुरको। तर बिचरा त्यसले कहीँ बस्ने ठाउँ नै भेटेन र फर्किएर आयो। 7 दिन फेरि पर्खिनुभयो अनि फेरि त्यही ढुकुरलाई पठाउनुभयो। कल्पना गर्नुस् त, हरेक पटकको पर्खाइमा कति तनाव थियो होला।
अनि यही हो त्यो क्षण जसले सबै कुरा बदल्यो। दोस्रो पटक पठाएको ढुकुर जब साँझमा फर्कियो, त्यसको चुच्चोमा के थियो? भर्खरै टिपिएको जैतुनको पात। यो एउटा साधारण पात थिएन, यो त एउटा प्रमाण थियो, प्रमाण कि पृथ्वीमा फेरि जीवन पलाउन थालेको छ। यो आशाको सबैभन्दा शक्तिशाली संकेत थियो। त्यसपछि नूहले अझै 7 दिन पर्खिनुभयो र अन्तिम पटक ढुकुरलाई बाहिर पठाउनुभयो, तर यसपटक त्यो फर्किएरै आएन। र अचम्मको कुरा के छ भने ढुकुरको यही अनुपस्थिति नै सबैभन्दा ठूलो खुसीको खबर बन्यो। यसको मतलब के थियो? मतलब ढुकुरले बाहिर बस्नको लागि, गुण लगाउनको लागि ठाउँ भेट्टायो। पृथ्वी फेरि जीवन धार्न सक्ने भइसकेको थियो। ल, अब पर्खाइको घडी सकियो। महिनौको अनिश्चिततापछि नूह र जहाजभित्रका सबैजना अन्तत बाहिर निस्कने बेला भयो। त्यो क्षण कस्तो थियो होला? महिनौपछि एउटा पुरै सफा नयाँ संसारमा पहिलो पाइला टेक्दै नूह, उहाँका छोराहरू, श्रीमती, बुहारीहरू सबै बाहिर निस्किए। यो जहाजबाट बाहिर निस्कनु मात्रै थिएन, यो त मानव इतिहासको एउटा नयाँ अध्यायको सुरुवात थियो।
अनि उहाँहरू मात्रै होइन, उहाँहरूसँगै सबै जानवरहरू पनि बाहिर आए। सबै जङ्गली जानवरहरू, सबै पाल्तु जानवरहरू, जमिनमा घस्रने हरेक प्राणी अनि सबै चराहरू एक एक गरेर बाहिर निस्किए। सोच्नुहोस् त, यो त पुरै पृथ्वीको इकोसिस्टमको रिस्टार्ट जस्तै थियो।
अब यो कुरा एकदमै महत्त्वपूर्ण छ। त्यो नयाँ पृथ्वीमा पाइला टेकेपछि नूहले सबैभन्दा पहिले के गर्नुभयो होला? घर बनाउनुभयो? अह, उहाँको पहिलो काम थियो एउटा वेदी बनाएर धन्यवाद चढाउनु। आफ्नो लागि केही गर्नुभन्दा पहिले उहाँले कृतज्ञता प्रकट गर्नुभयो। यसले नै मानवताको त्यो नयाँ अध्यायको जग बसाल्यो। र अब हामी कथाको चरमोत्कर्षमा आइपुगेका छौँ। यो हो पृथ्वीको लागि गरिएको एउटा प्रतिज्ञा, एउटा यस्तो वाचा जसले परमेश्वर, मानिस र यो प्रकृति बीचको सम्बन्धलाई नै नयाँ तरिकाले परिभाषित गर्यो। यो प्रतिज्ञा सुन्नुहोस् है। मानिसको कारणले म फेरि कहिल्यै भूमिलाई श्राप दिने छैनन् र मैले गरे जस्तै फेरि कहिल्यै सबै जीवित प्राणीहरूलाई नष्ट गर्ने छैनौँ। कति शक्तिशाली वचन! यो भविष्यको लागि एउटा आश्वासन थियो, एउटा सुरक्षाको ग्यारेन्टी कि यस्तो महाविनाश फेरि कहिले हुने छैन।
अनि प्रतिज्ञा यतिमा मात्र सीमित थिएन।
जबसम्म यो पृथ्वी रहन्छ, केही कुराहरू कहिल्यै रोकिने छैनन् भनिएको छ। जस्तै बिउ छर्ने र फसल काट्ने समय, चिसो र गर्मी, ग्रीष्म र हिउँद अनि दिन र रात। भनेपछि यो विनाश नहुने वाचा मात्र थिएन, यो त प्रकृतिको त्यो नियमित चक्र, त्यो लय स्थापना गर्ने वाचा पनि थियो जसमा आज हाम्रो जीवन टिकेको छ।
त्यसो भए यो प्राचीन कथाले हामीलाई आज के सिकाउँछ त? ठूलो उथलपुथल र अराजकतापछि व्यवस्था र स्थिरता स्थापित गर्न एउटा प्रतिज्ञाको शक्ति कति हुन्छ? कसरी एउटा वाचाले डरलाई विश्वासमा, अनिश्चिततालाई भरोसामा बदल्न सक्छ? यो साँच्चै सोच्नुपर्ने कुरा हो, होइन त?